अझै स्ट्रङ हुने हो। यो त केही पनि होइन, सुरुवात पनि भएको छैन। मान्छेहरू त्यसै आत्तिएर हिँडेका हुन्छन् हामीले हेर्दाखेरि होइन, गजब लाग्छ। किन आत्तिनु पर्ने, किन तपाईँको हामीले धेरै कुरा सोच्नु पर्ने। लो क्यापमा छौँ, पैसा बन्छ थाहा छ भनेपछि होइन, सिधै आफ्नो स्क्रिप्टमा विश्वास गरौँ। हामीले स्क्रिप्टमा विश्वास गरेपछि त्यसले आफै रिटर्न दिन्छ होइन। धेरै टाउको अब हेर्नुहोस्, 0.08ले तपाईँको प्लस भइसकेको छ तपाईँका फाइनेन्स सेक्टर होइन, जबकि हामी त त्यहाँ कति फाइनेन्सहरूलाई त हामीले बढ्न दिएका छैनौँ, यो भन्छ है। सो छ, आज पनि मलाई विश्वास छ केही फाइनेन्सहरूमा सर्किट लाग्छ र राम्रै लाग्छ, राम्रै बाइङ आउँछ। एकछिन हेर्दै जाउँ होइन, जसलाई तल तल बेच्नु छ बेच्न दिउँ, लास्टमा हामी त आफ्नो काम गर्ने नै छौँ होइन। सो त्यही हिसाबले आफ्नो स्क्रिप्टहरूमा हजुरहरू अगाडि बढ्नुहोस्। मलाई विश्वास छ तपाईँहरूले पैसा पक्कै कमाउनुहुन्छ। मैले फ्लोर ओपन गरेँ, कुनै साथीको केही क्वेसन छ भने राख्नु होला। फाइनेन्स इन्डेक्स 0.13%ले बढिसक्यो है साथीहरू।
दिपेन्द्र सर नमस्ते।
यो हाम्रो फाइनेन्सको सेक्टरलाई लिएर हाम्रो यो क्लब हाउसदेखि लिएर तपाईँको धेरै कुराहरू चाहिँ उठिरहेको छ दिपेन दाई। यो 3 दिनमा 3टा सर्किट भन्ने कुरा र यो खालको कुराहरू चाहिँ दाइले बुझ्नु भएको छ होला, मैले धेरै बुझाउनु परेन। यो फाइनेन्स जस्तो बुलिस भएको चाहिँ सेक्टरहरू सायद कुनै देखिएको छैन होइन। अब उहाँहरूसँग फाइनेन्सको स्टकहरू दुई चारवटा पोर्टफोलियोमा नभएको भएर हो कि बढिसक्यो भनेर भन्नुभएको होइन। अब करेक्सनकै कुरा गर्नुहुन्छ भने फाइनेन्समा तपाईँको लगभग हेर्नुहुन्छ भने 2330बाट तपाईँको कहाँसम्म झरिसक्यो मार्केट, 2160 होइन। भन्न खोजेको 170 पोइन्टको त तपाईँको करेक्सन आइसक्यो तपाईँको फाइनेन्समा। एउटा स्विङ दिएपछि लगभग तपाईँको 400-500 पोइन्टको स्विङ दिएपछि तपाईँको 150 पोइन्टभन्दा बढीको स्विङ आयो भने के अरे एउटा रिट्रेसमेन्ट आएपछि तपाईँहरूलाई कति चाहिँ तपाईँको अझै करेक्सन खोजिराख्नु भएको छ?
अब पनि करेक्सन खोज्ने दाइ त ड्याङ्की ड्याङ सर्किटमा किन आउने हो नि?
अनि दिपेन दाई नमस्कार।
नमस्कार हजुर, मैले सुनिरहेको छु, हजुरहरूको कुरा राख्दै जाऊँ न।
अनि यो जोशीको के छ सर अहिले अवस्था?
अनि जोशी राम्रो छ, तर अहिले मैले फेरि भने नि अब अलिकति म फाइनेन्सतिर इन्क्लाइन्ड भएको छु होइन। मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारधारा म अहिले फाइनेन्समै बस्छु होइन, त्यसपछि अरू केही हेर्छु। सो त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ साथीहरू।
नर्मल्ली हजुर चाहिँ कुन कुन स्टोक अथवा कस्तो स्टोकमा बस्नुभएको छ भन्ने कुरा त लो क्याप हो भन्ने थाहा छ।
हजुर।
तपाईँ जस्तै कि सङ्केत चाहिँ जस्तै तपाईँले बाईमा अलि धेरै किताब झ्याममा राख्नुभयो भने त्यो स्टोक तपाईँले नै किनेको हो भन्ने हुन्छ कि के हुन्छ सर?
हजुर, अलग अलग स्टकको लागि अलग अलग रणनीति लिन्छौँ हामी होइन, त्यस्तो एउटै रणनीति छैन होइन। तर लो क्यापमा हजुरहरूले टाउको दुखाइ गर्नुभयो भने आफै पैसा कमाइहाल्नुहुन्छ, धेरै कुरा बुझ्नु नै परेन, धेरै कुरा सोच्नु नै परेन त्यहाँ। मैले यति मात्र सिकाएँ साथीहरूलाई।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
यो जिएफएलमा नि अलिकति टेको लगाउनु पऱ्यो क्या दाजु।
कुन जिएफएलमा?
GFL Janaki finance.
अहिले किन लगाउनु पर्यो जिएफएलमा होइन?
जेएफएल नलगाउनु सर, किन्दैछौँ हामी यार, कहाँ टेको लाउनेहरू।
किन चिन्ता गर्नु भयो?
कुनैमा पनि टेको नलाउनुहोस् न, हामीलाई पनि परेन र।
अब लगभग 300 भन्दा तल चाहिँ झर्छ कि के छ सर अवस्था?
कुन चाहिँको 300 भन्दा तल झर्ने भनेको डाल्नुभएको?
जोशी।
हाइड्रोहरू किन्ने बेला आउँदैछ सर।
जिएफएलमा खाने भए साथीहरू
350 तल झर्दैन भन्ने कुरा थियो कि त्यही भएर।
जिएफएलमा खाने भए साथीहरू 43 45 मजाले पाइरहेको छ, खानुहोस् न। यहाँमा त कति सस्तो खोज्नुहुन्छ।
त्यही भनेको मा रातो हुँदा चाहिँ नकिन्ने, हरियो हुँदा किन्ने।
अनि अहिले चाहिँ दिपेन दाइले त्यहाँ टेको लगाइदिनु भयो भने फेरि उडी उडी माथि माथि गएर खाने होला।
यो
अहिले यहाँ सस्तोमा पाइरहेको, खानुहोस् न।
डर अनि दिपेन दाइले यहाँ सबै खाइरहनु भएको छ, अनि टेको लगाएपछि पाएको पाइयो त्यसपछि।
त्यही त 43 45मा मजाले 50सम्म त मजाले जति खाए पनि पाइएछ नि।
यहाँभन्दा कति तल घट्छ भन्ने आश गर्नुहुन्छ हौ, घट्दैन त।
अलिक तल खान्न।
त्यही त खानुहोस्। ए यहाँभन्दा सस्तो कहाँ पाइन्छ अब?
नमस्कार दिपेन सर।
सर यो
ल मैले त जोशी उठाउँदैछु है साथीहरू, सब फाइनेन्स किन्दैछन्।
ल हाम्रो माधव दाई पनि आइसक्नु भएको छ। दिपेन दाई, माधव दाई नमस्कार।
नमस्कार।
माधव दाई।
नमस्कार सर, नमस्कार।
साथीहरू पिएफएल पनि खाइदिनुहोस् है, पिएफएल पनि खाइदिनुहोस्, उठ्छ बेलुकासम्म।
पिएफएल निस्केर जोशीतिर गइसक्यो हो साथीहरू, हाइड्रोतिर। तपाईँहरू फाइनेन्समै झुन्डिनु भएको छ।
साथीहरूलाई एउटा स्मरण के हुनु पर्यो भने यो मेरो हाउस है, म कसैको हाउसमा गएर बोलिरहेको छुइनँ। यो स्मरण राख्नु होला, बोल्दाखेरि सोच्नु होला तपाईँहरूले के बोल्दै हुनुहुन्छ होइन। गलत कुराहरू, गलत भ्रामक कुराहरू प्लिज नगरिदिनु होला है। त्यति मैले
दिपेन्द्र सर, अहिले यो पिएफएल अझै थप्दा हुन्छ सर अहिले यो प्राइसमा?
हामीहरू त किनिरहेछौँ, हामीहरू किन्छौँ पनि होइन। बाँकी हजुरहरूले आफ्नो डिसिजन लिने हो होइन। मेरो बाइङ र सेलिङसँग कुनै रिलेसन छैन, हजुरहरूको आफ्नो डिसिजन लिने हो। हामीहरू बाइङ गरिरहेछौँ, हामीहरूको टार्गेट माथि नै छ।
ए हुन्छ।
यो पिएफएलले चाहिँ कति अझै आधी घन्टा एक घन्टा देला त सर हामीलाई किन्ने चान्स आजलाई?
लास्टसम्म नि दिन्छ नि अहिले त।
लास्टसम्म दिन्छ सर?
हजुर।
सरले किनेपछि त यो झर्नु त दिँदै दिँदैन नि, माथि नै गयो।
भनेपछि न भनेपछि बेच्न नदिने अहिले कसलाई पनि, किनाइ मात्रै राख्ने अहिले?
जरुरी छैन, कसैलाई बेच्नु छ भने बेचोस् नि, के त्यसमा किन टाउको दुखाइ गर्नुपर्ने छ होइन।
बेच्ने मान्छेले बेच्दा भइहाल्यो, त्यत्रो किता राखिदिएको हुन्छ त सरले।
त्यो पनि हो हुन त।
688मा बेचिदिनुहोस्, बाइमा बसिदिनु भएको छ।
1 लाख कि त दिए पनि गइहाल्यो अहिले होइन।
बायरहरू छ नि त, 1 लाख किता छ त, तपाईँको माथि नै छ।
अँ, देखिरहेको छु।
खै त अस्ति हजुरले खानु भएन, गाह्रो पर्यो नि निमाजी।
ल, बिर्सिनु भएको छैन सर अस्तिको कुरा हजुरले?
कहाँ बिर्सिने हामी, हामीलाई धोका दिएको मान्छेहरूको कहाँ बिर्सिन्छ उहाँ।
ढोका दिएको चाहिँ नभन्नु है सर, त्यो दिनमा मैले साँच्चीकै बिहान किनिसकेको थिएँ, त्यो कुरा मैले हजुरलाई भनेको पनि थिएँ। अनि त्यो कुरा चाहिँ नपत्याउने। अनि त्यस्तो चाहिँ अलिकति भएन सर, त्यो पनि ढोका दिएको थिएन सर, साथ नै दिइरहेको छौँ सर हामीले त।
उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै सही लाग्यो मलाई। धोका सायद फाइनेन्समा जो मान्छेहरू लागिराख्नु भएको छ उहाँहरूले पक्कै पनि धोका दिनुभएको छैन। धोका कसले दिएको छ भनेदेखि जो मान्छे अरू सेक्टरमा लागिराख्नु भएको छ, अरू सेक्टरहरू हेर्नुहोस्, आज सबै धेरै जसो सेक्टरहरू रेड छ, नेप्से पनि रेड छ, तर हाम्रो फाइनेन्स सेक्टर ग्रिन छ। त्यस कारण के छ भनेदेखि जति पनि साथीहरू छ उहाँहरूले धोका दिनुभएको छैन भन्ने मलाई चाहिँ लागेको छ।
होइन, उहाँसँग त जिस्किएको हो नि हजुर, होइन।
दिपेन्द्र सर सबसँग जिस्किरहन्छ, बुझ्नु पर्यो।
अब त हाम्रो मौद्रिक समीक्षा पनि लगभग लगभग आउने 2-4 दिनमा आउँछ होला होइन सर? त्यसमा केही न केही त लचिलोपन त आउँछ होला, त्यसले पनि मार्केटलाई केही अलि माथि लानलाई सहयोग पुग्छ होला भने यो बेला आज भोलि नकिने भनेदेखि अब कहिले किन्ने त? हामी 2100 2200मा पुगेपछि किन्ने कि अब आज किन्ने कि, त्यो चाहिँ साथीहरूले पनि विचार गर्नुपर्छ। अब 2-4 दिनमा त मौद्रिक समीक्षा पनि आउँछ, तेस्रो मौद्रिक समीक्षा, त्यसमा केही न केही राहत त ल्याउने जस्तो हामीलाई लागिरहेछ, केही न केही आउँछ होला, थोर बहुत आउँछ। अनि त्यस पछाडि फेरि बजेटको कुराहरू जेठको 12 गते त बजेट आइहाल्छ। बजेट आउनुभन्दा 2-4 दिन अगाडि त्यसको के के हुने छ त्यो अलिअलि थाहा भइहाल्छ, त्यसपछि पनि केही रियाक्ट होला। त्यस कारण सेयर किन्ने सुवर्ण अवसर चाहिँ यही 2-4 दिन मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
गुफलमा सर्किट लगाइ।
अनि फाइनेन्सलाई रेडमा त गराउन भएन नि, आज सेलिङ हो अब होइन।
कहाँ रेट छ त हेर्नुहोस् त, बढिरहेछ त, 1 पोइन्ट कति 89।
गुफललाई पनि हेर्नु पर्यो सर, गुफल। गुफलमा आज सेलर पनि छैन धेरै।
सबै।
पक्की पुलै भत्किएपछि मान्छे कसरी हिँड्छ राजा यार? नेप्से घटिरहेको छ त, अब फाइनेन्स मात्र रहन्छ।
किन रहन्न? नेप्से घट्दाखेरि होटेल माथि गएको होइन? नेप्से साइडवेज बस्दा कमर्सियल ब्याङ्क झरेको झरेको गरे होइन भने नेप्से घट्दाखेरि माइक्रो के अरे फाइनेन्स किन माथि जान पाउँदैन?
पाउँछ पाउँछ।
अहिले हेर्नु न सर, गइरहेछ त, फाइनेन्स माथि गइरहेछ, फाइनेन्स ग्रिनमै छ अहिले पनि।
ल ल, बेचेर निस्किनुहोस्, म त निस्किसकेँ है।
फाइनेन्सले 50% 100%सम्म दिइसक्यो प्रफिट। अब नेप्से हेरेर बस्नेहरू हेरे हेरे।
त्यस्तै मान्छेहरू रुने मान्छेहरू हुन्, तिनीहरू नै हुन् रुने मान्छेहरू। फाइनेन्सले कमायो हामीले कमाउन सकेन भने।
अब जोशी किन गएन यार?
जोशीको जिम्मा हजुरले लिनुहोस् नि त, हामी पछाडि रहन्छौँ त।
नेप्से घट्दा फाइनेन्स घट्नुपर्छ भने कहाँ लेखाएको छ?
दिपेन्द्र सर, यो पिपिएल के गर्ने होला?
सर, गुफल के हुन्छ आज?
सबै मैले त पोजिटिभ नै हेरिरहेको छु।
ल, फाइनेन्सलाई पनि माथि लगाऊँ, हाइड्रो पनि माथि लगाऊँ त, दुई चारवटा स्क्रिप्ट आफै बढ्छ।
गुफल पनि हेरिदिनु पर्यो सर।
पिपिएल के होला दिपेन्द्र सर, पिपिएल?
सबै सरको भर पर्नु भएन, अलिअलि आफूले पनि बाई गर्नु पर्यो हजुर।
मैले त बाई गरेर राखेको छु कि सर, 600 860मा।
मलाई पिपिएलको विषयमा आइडिया भयो होला।
थप्दै जाने हो नि सर, थप्दै घट्दै जान्छ, थप्दै जाने हो नि त।
पैसा सक्यो सर सबै लगाएर त्यसमै।
सरले भन्नुभएको छ त, ब्याङ्कमा लिएर गएर राख्ने, फेरि आधी पैसा ल्याउने, फेरि फाइनेन्समै हाल्ने।
दुईवटा फाइनेन्समा सर्किट लाग्यो भने, एउटा हाइड्रोमा सर्किट लाग्यो भने मार्केट चाहिँ माथि जान्छ दिपेन सर, नभए सो कति हो?
होइन, मलाई त अचम्म के लागिरहेछ भने मार्केट 6 पोइन्ट डाउन छ। अब विज्ञहरूले कराएका हिसाबले त तल झर्नुपर्ने फाइनेन्स त अहिले पनि प्लस छ त, यो के भएको? यस्ता तोरे लाउरे विज्ञहरूलाई त जहाँ पाए त्यही पिट्नुपर्छ।
नाफा भएपछि त बेच्न पर्यो नि सर।
को विज्ञ हो र सर यहाँ? को छ र विज्ञ?
होइन, कति स्यालहरू कराउँछन् नि तपाईँको।
त्यो स्यालको कुरा गर्नै सुहाउँदैन सर। त्यो स्याल त्यो नि मान्छे हो र सर? चाइनाको मार्केट ट्रेड गर्छु भन्छ, क्रिप्टो ट्रेड गर्छु भन्छ, इन्डियाको निफ्टी फिफ्टी गर्छु भन्छ, अनि यहाँ आएर नेप्से यति पुग्छ र उति पुग्छ भन्ने कहिले मिलेको छ र? त्यो मान्छेको कुरा गर्न लायकको टपिकमा त्यो मान्छे नै आउँदैन क्या सर। त्यो को हो भन्ने टाइपले कुरा गर्नुपर्छ। को स्याल स्याल हामी चिन्दैनौँ सर। स्यालको कुरा अब स्यालकै कुरा गर्यो, अब के गर्नु, मान्छेको जात हो, कुरा गर्दिनँ भन्दा पनि गर्नै पर्ने अवस्था आउँदो रहेछ क्या दिपेन दाई। स्यालले अब नेपालको अर्थतन्त्र सुध्रिने केही छाँटकाँट छैन, मार्केट त डाउनै ट्रिगर गर्छ यहाँ चाहिँ टेक्निकल
नै उसले अनुमान गरेको कुरा सही पनि त सत्य पनि त हुनसक्छ नि।
होइन, ल्याङ्ग्वेज, टेक्निकल ल्याङ्ग्वेजहरू मान्छेलाई हिप्नोटाइज क्या, टेक्निकल ल्याङ्ग्वेज युज गरे जस्तो गरेर अलिकति चाहिँ के चाहिँ तल डाउन साइड ट्रिगर गर्छ। यहाँ छ नेपालको अर्थतन्त्र सुध्रिने कुनै छाँटकाँट देख्दिनँ अरे। फेरि ऊ आफै के भनिरहेको हुन्छ है एकछिन पछाडि, यदि मार्केटको अर्थतन्त्र सुध्रिन लाग्यो भने त ए बाबा मार्केटले टप लगाउँछ भन्छ है। हेर्नुहोस् है त, कस्तो कन्ट्राडिक्टरी कुरा गरिरहेको हुन्छ त्यो मान्छेले, मान्छेहरूलाई कसरी फसाइरह यो मान्छेले। उसले भनिरहेको हुन्छ ए बाबा अर्थतन्त्र सुधारोन्मुख हुन लाग्यो भने त मार्केट त बढेर जब चाहिँ फिट एन्ड फाइन हुन्छ, टप लगाएर बजार तल ट्रिगर गर्न थाल्छ, अहिले नै हो किन्ने भनेर आफूले किनेको टाइममा चाहिँ त्यस्तो बिहेभियरहरू पोख्थ्यो। अब अहिले ऊ चाहिँ एम्प्टी भएर बसेको छ अनि भनिरहेको छ के अझै चाहिँ तल जान्छ। अनि यस्ता हावा दौड चाहिँ यस्ता मान्छेको कुरा सुन्ने हामी बेकुप हौँ, सुन्ने भने एउटा कुरा छ, फलो गर्नु चाहिँ बेकुपै हौँ है सर हामी।
आज फाइनेन्स चाहिँ होल्ड भइरहेछ, कतिखेर झर्छ?
मार्केटमा अब मनोबल मात्रै चाहियो कि सबै राम्रो छ। अब ट्याक्क भोल्युम सहित हल्का मनोबल बढ्यो भने मार्केट बढ्छ। अस्ति डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि सबैले बढम बढो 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 भन्दै थिए। आज खोइ त खोइ कसैले भोल्युम ल्याउन सकेको छैन, नेप्से नै बढ्न लागेन, फाइनेन्स होल्ड गरे बसिया त्यही भइरहेको।
ल फाइनेन्सबाट निस्केर हाइड्रोतिर जान पऱ्यो है साथीहरू।
केमा जानु पर्यो हजुर?
अब फाइनेन्स सर त दिपेन सरलाई दिन पऱ्यो क्या।
ल सागरजीलाई ब्लक गरेर डिलिट गरेँ है। ल अर्को हाउसमा गएर मजाले गर्नुहोस् है।
एउटा कुरा के साथीहरूले चाहिँ विचार गर्नुहोस्, अहिले हाइड्रो चल्ने बेला भएको छैन, यो कुरा क्लियर कट छ। हाइड्रो चल्न अझै पनि 2-3 महिना वेट गर्नुपर्छ होइन। अहिले किनेर यसो होल्डिङ गर्छु, 2-3 महिना वेट गर्छु भन्यो भने it's okay है। मेरो चाहिँ पर्सेप्सनमा साथीहरू अहिले हाइड्रोमा यसरी प्ले गर्छु भनेर नसोच्दा हुन्छ। टर्नओभर हेर्नुहोस् न, त्यसले देखाइरहेछ। तपाईँहरू धेरै मास्टर
मैले अस्ति दिपेन्द्र सरलाई भन्न खोजेको कुरा यही थियो कि अब हामी फाइनेन्स उचाल्ने यताउति गर्ने किन्ने ओर्ने गरिरहेको छौँ, अनि यस्तै यस्तै मान्छेले गर्दा आएर धोका दिइरहेको के।
हो, फाइनेन्स यस्तो बुलिस देखिन्छ।
दिपेन्द्र सर नमस्कार।
फाइनेन्स नकिनेर अरू के किन्ने होइन? फाइनेन्सको चार्टै हेऱ्यो भने पनि हायर हाई छ, यस्तो बुलिस देखिन्छ।
दिपेन्द्र सर नमस्कार।
ट्रेडर हुँ भन्छ, प्ले गर्छु म ठाउँको ठाउँ चाहिँ टोपी लगाइदिन्छु 72 घन्टे ट्रेडर हुँ भन्छ, जान्छ पैसा टर्नओभर नआएको ठाउँमा अब ब्याङ्क किन्ने भन्छ। कहिले हाइड्रोमा पनि, हाइड्रो पनि ठिकै होला तर अलि बेला भएको छैन है, 2-3 महिना वेटै गर्नुपर्छ। हाइड्रोमा पैसा छिरिरहेको छैन, पैसा छिरेको कहाँ छ भन्दाखेरि अहिले हजुर के छ, फाइनेन्समा छ, माइक्रोमा छ, अरूमा छँदै छैन। त्यस कारण चाहिँ नचाहिँदो कुराहरू नगर्नुहोस्। ट्रेडिङ गर्ने हो भने फिनान्स, त्यस पछाडि माइक्रो, यो ट्रेन्डलाई फलो गर्नु पऱ्यो नि साथीहरू। अहिले हाइड्रोमा जाने चान्सै छैन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर, मैले हजुरलाई धेरै पहिलेदेखि फलो गर्छु। हजुरले यो गोर्खा फाइनेन्स चाहिँ मैले 400देखि उठाएको छु, लगभग 5000 किता छ। अझ यो करेक्सन भयो भने थप्ने मैले विचार गरेको छु, ठिक छ नि होइन सर?
करेक्सन हुन्न।
मैले यसलाई लामो समयसम्म राख्ने विचारले चाहिँ किनेको, मैले 400मै उठाएको हो, लगभग 5000 किता छ। अब अलिकति आज करेक्सन भयो भने म बेच्ने चाहिँ होइन, म केही समय राख्छु नि यसलाई, अब आउने भोलिसम्म राख्छु म हजुरको कुरा सुनेर।
जस हजुरलाई म पहिलेदेखि फलो गर्छु।
हजुर।
ठिक छ नि सर?
हजुर, त्यही त मैले भने करेक्सन हुन्न हजुर।
दिपेन दाई नमस्ते।
यसको मतलब अहिले किन्नु पऱ्यो सर?
अनि किन्नु पर्यो भनेर भनेको होइन, मैले किन्नु पर्यो भनेर खै मेरो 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 शब्द होइन, शब्दको धेरै अर्थ ननिकाल्नुहोस् होइन।
किन्ने भए अहिले किन्नु पर्यो। अहिले किन्ने भए, किन्ने विचार भए।
जति बोलेको छु स्ट्रेट बोलेको छु कि हजुर, बुझ्नु पर्यो यो कुरा। शब्दको मेरो धेरै अर्थ निकालेर तपाईँहरूले त्यो के हुन्छ भने साथीहरूलाई गाह्रो हुन्छ, किनभने तपाईँले बढी अर्थ निकालिदिनुहुन्छ, उनीहरूले त्यहाँ अनर्थ भइदिन्छ कि त्यहाँ बुझ्नु पर्यो। हामीले अहिले गोर्खा करेक्सन हुन्न, तर माथि जान्छ कि जाँदैन त्यो चाहिँ भनेको छुइनँ मैले।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
यो पोखरा कति बेला हरियो देख्न पाइन्छ दाइ आज?
पोखरा बिचमा त सबै फ्लोरै खाली भएको थियो होइन, हामीले हेरे अनुसार 747 रुपियाँ पुगेकै थियो आज पनि होइन। पर्खिन् होइन, मेरो ख्यालबाट 800 रुपियाँ क्लोज हुनुपर्ने आज
ओके दाइ।
मेरो विचार।
747 पुग्दाखेरि पनि त्यहाँ निकै बेर जति रोकियो, त्यो रोकिँदाखेरि पनि खासै सेलर त देखिएन नि है सर अघि?
छैन हजुर, सेलर छैन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर हजुरले यो गुडविल फाइनेन्सलाई कसरी हेर्नु भएको छ?
राम्रो।
हजुरकै स्क्रिप्ट हो नि होइन?
मेरो भन्नाले मेरो स्क्रिप्ट होइन, म त्यसमा छु, मैले किनेको छु होइन, त्यसरी भन्नु पर्यो होइन।
ए हजुर, त्यही हजुर।
म यत्रो ठुलो भएको छुइनँ कि मेरो स्क्रिप्ट भन्नाले त्यस्तो छैन हजुर।
हजुर। होइन, अब हामीले जेनरली भन्दाखेरि सर लागेको स्क्रिप्टलाई सरको स्क्रिप्ट भन्ने गरेका भएर।
म छु हजुर। अच्छा, म त्यस्तो
ठिकै छ हजुर, लाग्नु भएको छ है, हजुर हुनुहुन्छ त्यसमा।
म छु हजुर।
यसमा छिटै मुभको अपेक्षा गर्न सकिन्छ कि केही समय कुर्न पर्ने हुन्छ?
त्यो समय कुर्नुपर्छ हजुर। अहिले पिएफएल आफ्नो गन्तव्यसम्म मेरो लागि नपुगिकन म अरू कतै जान्न।
हुन्छ सर, हस्, धन्यवाद।
हस्। को? एकछिन बसौँ।
साथीहरूले सरलाई केही क्वेसन राख्नुपर्ने छ भनेदेखि राख्दै गर्नुभयो हुन्छ है सर।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
यो सर पिएफएल किन्ने हो आज है, यो 689मा।
हजुर।
यो 690मा राखेको हजुरको त होइन नि है सेलमा?
मेरै हो हजुर, त्यो रेन्ज नबढोस् भनेर।
ए हस् सर, thank you.
पठाइदिनु।
दिपेन्द्र सर नमस्ते।
जानुभयो क्या सर त?
अनि प्रफिट सर आज किन साइलेन्ट बस्नु भएको छ? केही बोल्नु न सर, भन्नु न।
होइन होइन दाजु, म सुनिरहेको छु। भाइ भन्नु होला है, भाइ भन्नु होला, सर नभन्नु होला।
ए प्रफिट राजा।
हजुर दाजु, हजुर।
मेरो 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 चाहिँ कस्तो।
के हाम्रो के माधव सर, यो प्रफिट राजासँग एउटा कुरा थियो कि प्रफिट राजा, मैले तपाईँले भनेको सिप किनेँ, म तपाईँले भनेको सिप किनेँ है मैले।
हजुर भन्नु न।
प्रफिट राजा, फाइनेन्सको त्यो अहिले त्यही हो, घुम्न जाने खालको पोखरा। मैले प्रफिटको नाममा किने है, मैले अरू कसैलाई मैले चिन्दिनँ म सिधा।
पोखरा घुम्न गएको रे मन्त्री गफ दिने भोकटेको। खालि गफ दिने, खालि गफ दिने यार, गफ दिएर हुन्छ? प्रवीण भाइ कहाँ छौ भाइ तिमी?
हजुर हजुर, म सुनिरहेको छु दाइ, सुनिरहेको छु। यहाँ यसो मास साइकोलोजी बुझेर।
प्रफिट, म प्रफिट, तिमीलाई तिम्रो ऊ त्यो नम्बर देऊ त, म तिमीलाई पठाइदिन्छु अहिले नि। मलाई गफ दियो भनेर आरोप आयो, पठाइदिन्छु तिमीलाई।
यस्तो नगर्नुहोस् न हौ दाजुहरू, के हो त्यो पुरै ट्याङ ट्याङ र टुङ।
अस्ति पनि तिमीले नपत्याएर मैले तिमीलाई देखाएकै हो होइन, अहिले पनि तिमीलाई देखाउँछु म है। तिम्रो आइडी देऊ त, ल सबको आइडी देखाउँदैन म।
को हो पोखरा घुम्न आएको? मै छु यहाँ पोखरामा।
प्रफिट राजा कता हरायो तिमी? प्रफिट राजा के हो, बोल्दैन त यार। ल, प्रफिट राजा नबोलिदिएर।
सम्पूर्णमा नमस्ते है।
नमस्कार नमस्कार।
कुरा अगाडि बढाउन, कुरा अगाडि बढाउँ। मैले त आज यसो गोर्खा फाइनेन्स के अरे पिएफएल किनेँ है मैले चाहिँ है। यो प्रफिट सरले मलाई अस्तिदेखि किन भनेको थियो, मैले आज किनेँ। ठिकै छ, आज किन्दा पनि म खुसी छु। टार्गेट हो 1000-1200सम्म भन्नु छ, अरू कुरा थाहा भएन मलाई। होइन profit sir? Profit sir?
1500, 1500।
होइन, मलाई त 1500 भनेको भए चाहिँ म आउँदैन थिएँ, 1200 भनेर म आएको है। 1500 मलाई 2000 भनेपछि म टार्गेट त्यस्तो टार्गेटमा जाँदिनँ म।
माधव सर, के हुँदैछ फाइनान्समा?
ठिकै छ सर, अहिलेसम्म त खोइ त्यस्तो मैले केही देखाएको छैन सर। अघि जस्तो हो त्यस्तै छ सर, कन्सटेन्ट बसिरहेको छ।
आज चाहिँ रेडै हो त फाइनान्स इन्डेक्स?
केसम्म हेर्नुपर्छ सर, अब रेड हुँदैन होला मलाई जहाँसम्म लाग्छ। रेड हुनु नपर्ने हो, किनभनेदेखि सेल गरेको भए रेड हुनुपर्ने हो। हामीले त अब सेल गरेको छैन। अब कोही साथीहरूलाई अप्ठ्यारो परेकोले गर्नुहुन्छ होला। अब फेरि अन्तिममा अब खाने भन्दा पनि बसिराख्नु भयो होला। रेड हुँदैन जस्तो लाग्छ सर मलाई आज।
हो, एकदम एकदम। तपाईँको माइक्रो त्यत्रो बढेको माइक्रो कहाँ आइसक्यो, अनि फाइनान्स चाहिँ जहाँको त्यहीँ छ।
फाइनेन्समा हेर्नुहोस् न, तपाईँको चार दिनको बिचमा लगभग 150 पोइन्ट करेक्सन आइसक्यो। अब कति करेक्सन चाहिने?
हो सर, अब नेक्स्ट चाहिँ 400 पोइन्टको रेली आउनु पर्यो फाइनान्समा।
होटेलमा नि पहिला हेर्नुहोस् न कस्तो भएको थियो, 400, 300, 400 पोइन्ट बढेको थियो, 100, 120 पोइन्ट करेक्सन भएको थियो, फेरि अर्को 200, 300, 400 पोइन्ट बढेको थियो, फेरि 150को करेक्सन भएको थियो। त्यसरी होटेल गएको हामीले देखेकै छौँ। अब यसमा पनि 300 पोइन्टले बढेको चिज 150 त आइसक्यो। अब योभन्दा तल त आउने मैले देखेको छैन सर करेक्सन।
हो माधव सर, एकदम।
अब रेजिस्ट्यान्स सिधै 2700 मात्रै छ जस्तो छ है। त्योभन्दा अगाडि त खासै रेजिस्ट्यान्स पनि म देख्दिनँ है। के हो सर?
हेलो हेलो, नमस्कार माधव सर, सबैजना सरहरूलाई नमस्कार है।
हजुर नमस्कार, नमस्कार हजुर।
के छ सर, के हो चाम कतातिर गयो सर? खै फाइनेन्समा चाम देखिएन नि सर, माधव सर। दिपेन्द्र सर आउनु भएको छ र आएको अघि खै जानुभएको छ क्या हो?
एकछिन बाहिर निस्किनु भयो जस्तो।
अनि के गर्दै हुनुहुन्छ सर तपाईँले?
हामी त जहिले पनि बाई सेल बाई सेल गरिराखेकै हुन्छौँ सर। डेली बाई पनि हुन्छ, डेली सेल पनि हुन्छ सर। अब एकचोटि किनेर बसिराख्ने होइन, दिनका दिन बाई पनि हुन्छ, सेल पनि हुन्छ, सेटलमेन्टहरू पनि मिलाउनु पर्ने हुन्छ, फन्डहरू मिलाउनु पर्ने हुन्छ। बाई सेल बराबरै हुन्छ सर। कहिले कहिले अलिकति बढी बाई हुन्छ, घटी सेल हुन्छ, कहिले बराबर हुन्छ, भइरहेको हुन्छ सर डेली नै।
महाराज सर, अनि के आज के यो आज यो पैसा मिलाउनको लागि अलिकति झर्या हो आज?
हजुर।
होइन, यस्तो हुन्छ नि त, बाइसेल बाइसेल भन्नुभयो होइन, तिन चार दिन त बाई गरेको देख्छ देखियो। अब त्यो बाई गरेकोलाई चाहिँ अलिकति मिलाएर सेल गरेर चाहिँ अनि पैसा मिलाउनु पर्छ कि के पर्दैन? तपाईँहरूलाई तपाईँहरूको पैसा अझै माथि।
पर्छ पर्छ सर, त्यो अवश्य अवश्य पनि परिहाल्छ। त्यो सेटलमेन्ट त मिलाउनु परिहाल्छ। तर आज सेल गऱ्यो भनेदेखि अनि फेरि सेल गर्ने बित्तिकै हाम्रो फेरि जति सेल गरेको त्योभन्दा अलिकति बढीको अथवा त्यति बराबरको किन्न पाइहालिन्छ। त्यस कारण जति सेल गरेको छ त्यत्तिकै किन्न पाइन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ जुन घट्ने बढ्ने चाहिँ हुँदैन, जहिले पनि एउटै लेभलमै, मेरो तर्फबाट चाहिँ एउटै लेभलमै भइरहेको हुन्छ प्रायः जस्तो सधैँ।
भनेपछि ब्रोकर धनी होइन। अनि एउटा कुरा, अनि अरू हामी जस्तो रिटेलरहरूलाई चाहिँ अलिकति यसो चलायमान बनेको छ भनेर आउन जानको लागि सजिलो बनाइदिनु भएको होइन, किनभने बाई पनि गरिदिनु भयो अनि कोही किन्ने मान्छेलाई सेल पनि दिनुभयो, चलायमान बनाउनु खोज्नु भयो। अनि यो के हो, आज त करेक्सन आउँछ एक्सपेक्ट गरेकै थिएँ, तपाईँले पनि हो जस्तो लाग्छ मलाई। त्यस्तो होइन माधव सर? त्यत्रो 3 दिन 4 दिनको त्यत्रो बढेको बिदाको दिनको किता आउनु बाँकी, के के आउनु बाँकी, यत्रो बढेको छ।
होइन सर, करेक्सन त आइसक्यो नि सर। जस्तो पोखरा फाइनेन्स आजको रेट भनेको तपाईँको आइतबारको रेट होइन र? हेर्नु त, एक हप्ता अगाडिको रेट हो नि आजको रेट त। आइतबार पनि पोखरा 731मै क्लोज भएको थियो होइन र?
अस्ति आइतबार त आइतबार कहिलेको मैले हेरिरहेको छु। आइतबार आज भयो, अस्तिको आइतबार, अस्ति आइतबार लगभग त्यही हो, 10-20 रुपियाँ तलमाथि छ। न्यारो छ, न्यारो छ।
भइसकेपछि एक हप्तासम्म त करेक्सन भइसक्यो। अब त यो रेटमा बेच्ने मान्छेहरू त सायदै हुनुहुन्न होला जस्तो लाग्छ। जति बेच्नुपर्ने, जतिलाई अप्ठ्यारो पर्नेले त बेचिसक्नु भयो होला। अब त 700 प्लसमा किनेको मान्छेहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
बुझ्दै गएको छु, हेर्दै गएको छु, बुझ्दै गएको छु के के हुन्छ भनेर।
बुम बुम भयो ल आज।
बुम बुमै भयो, बुम बुम भयो।
बुम बुम हुने नै हो फेरि पनि।
ए होइन, प्रफिट भएर त प्रो सर यता नि हुनुहुन्छ।
भोलि तपाईँहरू बिस्तारै बिस्तारै लाइनमा आउनुहुन्छ दाजुहरू।
हजुर, सँगै त छ।
तपाईँहरू 2200देखि बल्ल कतिमा आउनुभयो? तपाईँहरू 2000मा आउँदै हुनुहुन्छ, बिस्तारै आउनुहुन्छ लाइनमा।
मलाई गएकै छैन, मेरो स्क्रिप्टले सर्किट लाएर बसिरहेको छ, के गर्नु देखाइदिउँ।
फाइनेन्स होला तपाईँ फाइनेन्स र माइक्रो फाइनेन्स मात्रै हो।
मार्केटको इन्डेक्ससँग मलाई मतलबै छैन त।
अनि।
ल सबै सब बढेछ।
यो फाइनेन्स बढेको भएर माइक्रो फाइनेन्स पनि बढेको हो।
तपाईँहरू मार्केट घट्छ भन्दै बस्नुहुन्छ, म मेरो हामीले कमाएको कमाइ छ, अब के गर्नु, अब कुरै मिल्दैन।
ठिक छ, ठिक छ, ठिक छ।
अब माइक्रो बेच्ने फेरि फाइनेन्स किन्ने।
हो, माइक्रो बेच्ने फेरि फाइनेन्स किन्ने। सँगसँगै जाने चारवटा सेक्टर भनेको finance, micro finance, development bank र हाइड्रो नै हो। यो चारवटा भन्दा पाँचौँ सेक्टर त्यसरी चल्न सकेको छैन।
ल एचआरएलमा के हुन खोजिरहेछ? टोपी हो र?
ल यहाँ हेर्नुहोस्, यहाँ कमेन्टमा हेर्नुहोस्, thank you अजेशजी, तपाईँले गर्दा मलाई ठुलो नाफा भयो भन्नुभएको छ। सायद पिएफएल किन्नु भएको होला उहाँले।
प्रफिट भाइले नेप्से इन्डेक्स कसरी किनबेच गर्छ हामीलाई पनि सिकाउनु पर्यो। यो धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई बेला बेला मेरो फेसबुक आइडी हालिदिएको हुन्छु त्यहाँ, होइन, फेसबुक आइडीहरू चेक गर्नुहोस्, त्यहाँ मेरो पोस्टहरू आइरहेको हुन्छ। लगभग हेर्नुहुन्छ भने मैले लगभग आजभन्दा एकदम अगाडिकै पोस्ट हेर्नुहुन्छ भने 20-25 दिन अगाडिको पोस्टहरू हेर्नुहोस्, त्यहाँदेखि नै मैले मार्केटबाट बेचेर निस्किनुहोस् भने तपाईँलाई।
यो मार्केटबाट निस्किनुहोस् भन्दाखेरि यो चारवटा सेक्टरबाट चाहिँ निस्किनुहोस् भनेर होइन, फेरि चारवटा पाँचवटा।
होइन, मैले त भनिरहेको छु, मैले आफूले भनिरहेको छु, इन्डेक्स भन्नुहुन्छ भने बटम लगाउने हो। मैले अहिले मेरो आफ्नो कुरा कुनै नेप्सेमा लिस्टेड सेक्टरहरूमध्ये कुनै एउटा सेक्टर त्यस्तो हो जुन चाहिँ एकदम बुलिस मुभमेन्ट समाइसकेको छ भने त्यो फाइनेन्स सेक्टर हो। हेर्नुहोस्, यति हो मैले भनेको, यो बाहेक अरू कुनै भनेको छैन। र फाइनेन्स भनेको यही अहिले चलिरहेकै स्विङ छ नि, जुन यो चारवटा क्यान्डल बनाएको छ नि, यो यही स्विङमा जाने हो, माथि 2600 जान्छ भन्ने देखिरहेको छु मैले चाहिँ। यही दुईवटा कुरा मैले भनेको, यो बाहेक अरू कुराहरू मलाई नजोड्नु होला सरहरू है।
नेप्सेले के भइरहेको छ? नेप्से धीरे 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 वाक्य लगाइसक्यो नेप्सेले। यो अर्थमन्त्रीले पनि के हो, के खायो मान्छेले? यो गर्छु त्यो गर्छु भोलि गर्छु र पर्सि गर्छु भनेर झुक्क्याएको यार हामीलाई।
ए सर, यो अर्थमन्त्री आजको लागि हो कि भोलिको लागि हो कि होइन थाहै छैन। अनि उसले आज गर्छु भनेर अनि कार्यान्वयन गर्दाखेरि चाहिँ अर्को मन्त्री अर्थमन्त्री आइसक्छ। के गर्नु? उसको पनि दुःख छ नि, उसले चाहेर पनि हुँदैन रहेछ भन्ने कुरा बुझ्यो नि त।
त्यही त आन्दोलनकारीहरू गएर चाहिँ हाम्रो सम्बोधन चाहिँ अब सम्मेलनपछि हुन्छ अरे भनेर खाता क्लोज गरेर आए। खोइ त फेरि कोही भन्छन् फेरि ए यो न्यु तरिकाको आन्दोलन हो है, कसैलाई भन्नु हुँदैन भन्छन्।
अनि माधव दाजु के हो यस्तो, यो के हो खै, सुनसान गरेर।
होइन, सरहरू बोलिराख्नु भएको छ, म यता छु सर।
यो एचडिएल यस्तो साह्रो घट्नुको कारण चाहिँ के होला? सरहरूलाई कसैलाई आइडिया छ त?
यो एसडिएल घट्नुको कारण यो पर्फर्मेन्स राम्रो भएर यसको पहिलेको भन्दा नराम्रो रिपोर्ट आयो, त्यही भएर डाउन भयो।
एकदमै सेलिङ प्रेसर आइरहेको रहेछ।
Very simple. Finance कति गयो, कति माथि गयो, तल गयो, के छ स्ट्याटस हेरेर कसले हेर्दैछ नेक्स्ट।
म त पिएफएल किन्दैछु है, पिएफएल प्रफिट भाइ। प्रफिट भाइ, मैले ठिक गरेँ के गरेँ प्रफिट भाइ? खै बोल्नु नि त।
ए एकदम राम्रो राम्रो गर, राम्रो गर।
तपाईँले पिएफएल किन्ने नकिन्ने आफ्नो कुरा हेर्नुहोस्।
हान्छ है पिएफएल र एनएफएसले।
अब म चार्ट हेरेर तपाईँहरूलाई भन्छु है कुन किन्ने अहिले भनेर ठ्याक्कसँग है। ल जिएफएल किन्नुहोस् 850को टार्गेट राखेर।
पिएफएल को रेन्ज पनि खुलेछ आज, सर्किट हान्छ, 750 पुग्छ।
जेएफएल 550को 650को टार्गेट है, मैले भन्दैछु तपाईँहरूलाई।
आज रेन्ज खुलेछ हो। रेन्ज त कति खुल्यो कति खुल्यो जिएफएलमा यार।
आमा म एनएफएस त डबल सेल आएको के अरे बाई आएको छ है। ल ल ल ल ल सेलै सिधेछ। एनएफएस त सकिलाग्छ है क्या हो अहिले। त्यो जिएफएल चाहिँ हानिदियो यस्तो बिसेकी टर्मै किन्ने अब।
यो बुल पनि यार सेक्टर वाइज आएर सिद्धियो यार, हेर्दै हेर्दै गयो यार बुल पनि। को हाँस्यो यार? को हाँस्यो?